साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनको व्हाट्सएप एप्लिकेसनमा दुईवटा मोबाइल नम्बर एड गरेर कसरी चलाउने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनको व्हाट्सएप एप्लिकेसनमा दुईवटा मोबाइल नम्बर एड गरेर चलाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनको व्हाट्सएप एप्लिकेसनमा दुईवटा मोबाइल नम्बर एड गरेर कसरी चलाउने। ल साथीहरु, लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनको व्हाट्सएप एप्लिकेसनमा दुईवटा मोबाइल नम्बर एड गरेर चलाउनको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनको व्हाट्सएप एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। व्हाट्सएप एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ थ्री डटको अप्सन छ नि, यहाँ चाहिँ थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। थ्री डटको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ सेटिङ भन्ने अप्सन छ नि, यहाँ चाहिँ सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेटिङ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सनहरू आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ एकाउन्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ फेरि धेरैवटा अप्सनहरू आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ एड एकाउन्ट भन्ने अप्सन छ नि, यहाँ चाहिँ एड एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एड एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ तल एड एकाउन्ट भन्ने अप्सन आउँछ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ तल फेरि एड एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एड एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ एग्री एन्ड कन्टिन्यू गर्नको लागि अप्सन आउँछ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ एग्री एन्ड कन्टिन्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। एग्री एन्ड कन्टिन्यू भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ मोबाइल नम्बर दिनको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल नम्बर यहाँ दिनुहोला। तपाईले जुन मोबाइल नम्बरलाई एड गर्नको लागि चाहनुहुन्छ नि आफ्नो व्हाट्सएप एप्लिकेसनमा, त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। म चाहिँ दिइरहेको छु, तपाईले पनि दिनुहोला। साथीहरु म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ दिइसकेँ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल नम्बर यहाँ दिनुहोला। तपाईले जुन मोबाइल नम्बरलाई एड गर्नको लागि चाहनुहुन्छ नि व्हाट्सएप एप्लिकेसनमा, त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। मोबाइल नम्बर दिइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्टको अप्सन छ नि, यहाँ चाहिँ नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यहाँ सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ यस भन्ने अप्सन छ नि, यहाँ चाहिँ यस भन्ने अप्सनमा क्लिक गर्नुहोला। यस भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि 6 अङ्कको भेरिफिकेसन कोड आउँछ। त्यो कोडलाई यहाँ राख्नुहोला। म चाहिँ आफ्नो मोबाइल फोनमा आएको भेरिफिकेसन कोडलाई यहाँ राखिरहेको छु। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा आएको भेरिफिकेसन कोडलाई यहाँ राख्नुहोला। साथीहरु म चाहिँ आफ्नो मोबाइल फोनमा आएको भेरिफिकेसन कोडलाई यहाँ राखिसकेँ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा आएको भेरिफिकेसन कोडलाई राख्नुहोला। राखिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको व्हाट्सएप एप्लिकेसनमा दुईवटा मोबाइल नम्बर एड भइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ स्किप भन्ने अप्सन छ नि, यहाँ चाहिँ स्किप भन्ने अप्सनमा क्लिक गर्नुहोला। स्किप भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ स्किप रिस्टोर भन्ने अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ स्किप रिस्टोर भन्ने अप्सनमा क्लिक गर्नुहोला। स्किप रिस्टोर भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ नेक्स्ट गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन लोडिङ लिन्छ। लोडिङ लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको व्हाट्सएप एप्लिकेसनमा दुईवटा मोबाइल नम्बर लगइन भइहाल्छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनहरूको व्हाट्सएप एप्लिकेसनमा दुईवटा मोबाइल नम्बरलाई एड गर्नुहोला। एड गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनहरूको व्हाट्सएप एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनहरूको व्हाट्सएप एप्लिकेसनबाट ब्याक। व्हाट्सएप एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई तपाईले पनि आफ्नो मोबाइल फोनहरूको व्हाट्सएप एप्लिकेसनमा दुईवटा मोबाइल नम्बर लगइन गर्नको लागि सिकिसक्नु होला। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनहरूको व्हाट्सएप एप्लिकेसनमा दुईवटा मोबाइल नम्बर लगइन गर्नको लागि सिक्नु भएको छ, सिक्नु भएको छैन भन्ने कुनै जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानल नआउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई आफ्नो साथीहरूमा पनि सेयर गर्नु होला। साथीहरु आजको लागि यति नै थियो, बाई।